कार्यक्रम हाम्रो नेपाल हामी नेपाली।
नमस्कार, इमेज न्युज एफएम 103.6 को प्रस्तुति हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। प्रस्तुति हाम्रो नेपाल हामी नेपालीमा हामीले नागरिकका कुरा गर्छौँ, देशका कुरा गर्छौँ, माटोका कुरा गर्छौँ, विधि विधान अनि कानुनका कुरा गर्छौँ। विशेष गरी राजनीतिले बाटो बिराइराखेका बखत सबै चिज बिग्रिएको अनुभूति तपाईँ हामीले गर्न थालिसकेका छौँ। यस अर्थले राजनीतिलाई सही बाटोमा हिँडाउनका लागि नागरिक आवाज मुखर गर्ने प्रयास पनि हो कार्यक्रम हाम्रो नेपाल हामी नेपाली। कार्यक्रमका माध्यमबाट मुलुकमा भए गरेका तमाम विकृति र देशप्रतिका प्रतिकूल घटना र कर्मका विरुद्धमा हामी खबरदारी गर्ने गर्छौँ। यो नागरिक खबरदारीको एउटा अभियान पनि हो। यो कार्यक्रममा हामीले तपाईँ श्रोता मित्रका आवाज अझ बढी मुखर गर्छौँ, तपाईँको सहभागिता खोज्ने गर्छौँ, जसका लागि 4006523 र 4006524 मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। देश सामान्यतया माटो, खोला, नाला, वन, जङ्गल अथवा भूभाग मात्रै होइन। देश नागरिक को नाम पनि हो, नागरिकको सभ्यता पनि देश हो। नागरिकसँग जोडिएका अनेकन कुराहरू देशसँग जोडिन्छन्, अर्थात् कला, संस्कृति, सभ्यता पनि देश हो। देशमा सभ्यता भइदिएन, संस्कृति भइदिएन भने देश देश जस्तो देखिँदैन, फुस्रो हुन सक्छ। त्यस्तो देशको कहीँ कतै मान मनितो पनि हुँदैन र कहीँ कतै खोजी पनि हुँदैन। यस अर्थले इतिहास पनि हो देश। हामी देशसँग अनेकन कुराहरू जोड्न सक्छौँ र विशेष गरी देशलाई सभ्य बनाउने, भव्य बनाउने, मर्यादित बनाउने कर्म संस्कृतिले गर्छ र संस्कृतिको खोजी देशले अझ बढी गर्नुपर्छ। भलै यो देशमा संस्कृति र कलाको खोजी त्यति बिन्द गरिँदैन। शासकहरूले संस्कृति र कलाको सम्मान र खोजी नगरेकै कारण शासकहरू जड बनिराखेका छन्। उनीहरूको जडताका कारण तपाईँ हामी पनि फुस्रो बनिराखेका छौँ। यो तितो यथार्थ तपाईँ हामीले भोगिराखेका छौँ। आज हामी अलिकति भिन्न विषय उठान गर्न खोजिराखेका छौँ, विशेष गरी कला संस्कृति, त्यसमा पनि चलचित्रको संसार, चलचित्रसँग जोडिएको संस्कृतिका बारे कुरा गर्दैछौँ। मुलुकमा नेपाली चलचित्रहरू चलेनन्, चल्दैनन्, दर्शक भेटिँदैनन्, छैनन्, चलचित्रहरू राम्रा बनेनन्, चलचित्रहरूले माटो सुहाउँदो विषय उठान गर्न सकेन, चलचित्रले देशप्रेमका कुरा गर्न सकेन, चलचित्र ढोङ्गी भयो भन्ने यस्ता खालका टीका टिप्पणीहरू पनि छन्। र सँगसँगै चलचित्र, पछिल्ला चलचित्रहरू, अधिकांश नेपाली चलचित्रहरू फोटोकपी भए, कहीँ कतैबाट तानतुन गरियो, तुनतान गरियो अनि नेपाली चलचित्रका नाममा हलमा प्रदर्शन गरियो, यो ढङ्गका टीका टिप्पणी पनि हुने गर्छन्। चलचित्र आफैमा यस्तो शक्तिशाली सांस्कृतिक माध्यम हुन सक्छ जसले सिङ्गो देशलाई विश्वमा चिनाउन सक्छ, जसले प्रताडित बनेका नागरिकको मनोभावनालाई जुर्कै उठाइदिन सक्छ, जसले इतिहासका गर्ताहरू खोतलिदिन सक्छ र वर्तमानलाई उज्यालिदिन सक्छ, वर्तमानलाई बलशाली बनाइदिन सक्छ, आँटिलो बनाइदिन सक्छ। चलचित्र यस अर्थले पनि मुलुकका लागि र सभ्यताका लागि मनोरञ्जनभन्दा बढी भिन्न चिज हो र भिन्न ढङ्गबाट हेरिनुपर्छ। हेरियो भने मात्रै नेपाली चलचित्रको उन्नयन हुन सक्छ। नेपाली चलचित्रप्रतिको दर्शकको दृष्टिकोण फेरियो भने मात्रै शासकको पनि फेरिन सक्छ। कतै हामी शासकले जे गर्दैछन् हामी नागरिक पनि त्यही गर्दैछौँ कि भन्ने दृष्टान्तहरू पनि कहिलेकाहीँ जोडिन आउन सक्छ। जसरी शासकले नेपाली चलचित्रलाई त्यति धेरै वास्ता गर्दैनन्, त्यसै गरी हामी नागरिकले पनि गर्दैनौँ कि भन्ने स्थिति पनि चलचित्रकर्मीहरूले भन्न थाल्ने अवस्था सिर्जना भएको छ। हामी आज भीमदत्तको कुरा गर्छौँ। आजैदेखि भीमदत्त नामको चलचित्र नेपाली फिल्म बजारमा आउँदैछ, आउनेवाला छ अथवा यतिन्जेलसम्ममा कैयौँ हलहरूमा प्रदर्शन भइराखेको छ। भीमदत्त त्यस्तो व्यक्तिको नाम हो जुन व्यक्तिले मुलुकमा प्रताडित बनिराखेका नागरिकहरूलाई जुरुक्कै उठाउने कर्म गरे। मुलुकमा अनेकन किसिमका अँध्याराका पर्दाहरू थिए, ती पर्दाहरूलाई एक्लै च्याचुत गर्ने सामर्थ्य र हैसियत राखे। यस अर्थले सुदूरपश्चिममा जन्मिएका भीमदत्त इतिहासको त्यो सम्मानित नाम जसले तपाईँ हामीलाई सधैँ उनका प्रति, उनका कर्मका प्रति शिर झुकाउन हामी बाध्य छौँ र बाध्य गराउँछन् उनका कर्मले। उनी त्यस्ता व्यक्ति जसलाई मुलुकको तत्कालीन शासन व्यवस्थाले टाउको छेदन गरेर, उनको शिर छेदन गरिदिएर हत्या गरिदियो। उनी सर्वसाधारण नागरिकका नायक थिए, सर्वसाधारण नागरिकका प्रति उनी अगाडि बढिराखेका थिए, आन्दोलन छेड्दै थिए र सिंहदरबारमा बसेको अथवा राजधानी काठमाडौँमा बसेको शासन तिलमिलाएको थियो उनका कर्मबाट। उनले आज हामी जे कुरा गर्न खोजिराखेका छौँ गणतन्त्रका नाममा, त्यसै बेला 2003 देखि उनको हत्या गरिएको समय 2010 सम्मको बिचमा उनले जुन ऊर्जाशील ढङ्गबाट उनले क्रान्ति फैलाउने काम गरे, तिनी व्यक्ति जसले त्यो बेला कुरा गर्दै थिए ती कुराहरू उनले गरेका कुरा आज हामी गरिराखेका छौँ। गणतन्त्रका, समानताका, विभेदका, छुवाछुत विरुद्धका कुरा हामी गर्दैछौँ। तर उनै भीमदत्त हुन् जो ब्राह्मण कुलमा जन्मिएका थिए सुदूरपश्चिमको डडेलधुरामा। तिनै व्यक्ति जसले त्यो बेला यो समाजलाई अहिलेको आज हामी कुरा गरेको समाज त्यो बेला खोजेका थिए र तिनै व्यक्तिको शिर छेदन गरेर तत्कालीन राज्य व्यवस्थाले हत्या गरेको थियो। तिनै व्यक्तिको जीवनमा आधारित, जीवनीमा आधारित, उनका कर्ममा आधारित, उनले गरेका पुण्य र युगान्तकारी क्रान्तिकारी अभियानमा आधारित चलचित्र हो भीमदत्त। भीमदत्त यसै बनेन, भीमदत्तको टिम पनि राम्रो चाहियो, देश सोच्ने टिम चाहियो, भीमदत्तको कर्म सोच्ने टिम चाहियो, त्यही टिमले भीमदत्त बनायो। यसर्थले यसका निर्देशकको सोचाइ पनि भिन्न हुनु पर्यो। सामान्य मान्छेले अथवा सामान्य दृष्टिकोण राख्ने मान्छेले, एकोहोरो दृष्टिकोण राख्ने मान्छेले सामान्य र एकोहोरो मात्रै काम गर्न सक्छ। जसले बहुआयामिक दृष्टिकोण राख्न सक्छ र समाज र सिङ्गो देशलाई एकैपटक उठ्याउने सोच र विचार राख्न सक्छ, त्यस्ता मान्छेले त्यस्तै ढङ्गका काम गर्छन्। भीमदत्त फिल्मको सिङ्गो टिम, सिङ्गो समूह र सँगसँगै भीमदत्त फिल्म निर्देशन गर्ने, चलचित्र निर्देशन गर्ने निर्देशकको दृष्टिकोण त्यही दूरगामी दृष्टिकोण छ जसले समाजलाई भिन्न शैली र ढङ्गबाट बुझ्ने प्रयास गर्छन् र इतिहासका गर्तहरूलाई खोतल्ने प्रयास गर्छन्। हामी आज केही समय नेपाली चलचित्र भीमदत्तका निर्देशक हिमग्याप लामा टाँसी, जो अहिले चलचित्र निर्देशनको बजारमा आउनुभएको छ, योभन्दा अगाडि थुप्रै डकुमेन्ट्रीहरू, वृत्तचित्रहरू उहाँले निर्देशन गर्नुभएको छ, सँगसँगै नृत्य निर्देशक पनि हुनुहुन्छ। अहिले भने भीमदत्त जस्तो ऐतिहासिक क्रान्तिकारी फिल्म बनाउनु भएको छ, निर्देशन गर्नुभएको छ उहाँले। र उहाँको चलचित्र निर्देशकको एउटा पाटो, एउटा परिचय त छँदैछ, सँगसँगै अहिले हामी जुन परिवर्तनका कुरा गरिराखेका छौँ, जुन विभेदका कुरा गरिराखेका छौँ र यी कुरा गरिरहँदा एक आपसमा फाट्ने, च्यातिने पनि कर्म गरिराखेका छौँ, त्यसलाई पनि हेर्ने भिन्न दृष्टिकोण छ उहाँसँग। यस अर्थले पनि निर्देशक हिमग्याप लामा टाँसी अलि भिन्न चेतना राख्नुहुन्छ। कुनै बेला यही कार्यक्रमबाट हामीले एउटा दृष्टान्त तपाईँलाई सुनाएका थियौँ, यो मुलुक कस्तो छ र मुलुकको अवस्था के छ भन्ने सन्दर्भमा कुनै ठाउँ, विशेष गरी पश्चिमको कुनै एउटा जिल्ला र कुनै जिल्लाको कुनै एउटा क्षेत्र जहाँ एउटा अबला महिलामाथि कसैले बलात्कार गर्ने प्रयास गरिराखेको थियो र ती महिला अन्ततः बलात्कृत हुने अवस्थामा पुग्दै थिइन्। दुईजना बटुवा थिए, यात्री थिए, उनीहरू आफ्नो बाटो हिँड्दै थिए। अचानक त्यस्तो दृश्य देखेपछि उनीहरूको हातमा भएको क्यामेरा झाडीभित्रबाट महिला बलात्कार गर्न खोज्ने ती पुरुषको हरकतमाथि केन्द्रित हुन्छ। फोटो खिचेर मात्रै नहुने देखेपछि अब यी व्यक्ति, यी पुरुष नामका आततायीले यी एक्ली अबला नारीलाई अब हातपात गर्छ र उनको अस्मिता लुट्दैछ भन्ने देखिसकेपछि ठुलो साहस, अत्यन्तै अनौठो नयाँ नौलो ठाउँमा पुगेका ती व्यक्ति पदयात्री यात्रीले हठात बाहिर निस्केर, जङ्गल झाडीबाट बाहिर निस्केर प्रतिकार गरेर महिलालाई जोगाउँछन् र त्यो फुटेजसहित, आफूले खिचेको फुटेजसहित प्रहरी कार्यालयमा आएर यो गाउँमा यहीँ माथि 400-500 मिटर मात्रै, 4-5 मिटर मात्रै माथिको उसमा यस्तो यस्तो घटना देख्यौँ हामीले, तपाईँहरू यति नजिकको दूरीमा हुनुहुन्छ, यस्ता घटनाहरू भइरहन्छन् भनिरहँदा प्रहरीले सजिलो जवाफ दिएको अनुभव सुनाउँदै हुनुहुन्थ्यो। यो तपाईँहरू नयाँ हुनुहुन्छ, पहिलोपटक यो गाउँमा आउनुभयो, यस कारणले तपाईँलाई यो घटनाले पिरोल्यो, चिन्ता दियो, अनौठो मान्नुभयो। तर यस्ता हाम्रा पाइला पाइलामा यस्ता घटनाहरू हुने गर्छन् र यो घटनामा संलग्न यो व्यक्तिलाई हामीले राम्रोसँग चिन्छौँ। यो व्यक्तिलाई कानुनी कारवाहीमा ल्याउने प्रयास हामीले गऱ्यौँ भने हामी यहाँ टिक्न सक्दैनौँ। यहाँ ढुङ्गामुढा हुन्छ, तोडफोड हुन्छ, नारा जुलुस हुन्छ। यहाँ प्रत्येक राजनैतिक दलका कार्यकर्ताहरू यसै गर्छन्। हामीले यी सबै रमिता हेर्नुपर्छ। देश यस्तो छ, यो गणतन्त्र आइसकेपछिको सन्दर्भको कुरा हो। र यसरी आँट गर्ने मान्छेहरू पनि छन्। कुनै दिन त्यस्ता व्यक्तिको चर्चा पनि हामीले गरौँला भनेका थियौँ। त्यो चर्चा गर्न लायक व्यक्ति उहाँ नै हो, हिमग्याप लामा टाँसी, जसले भीमदत्त फिल्म निर्माण गर्नुभएको छ। उहाँकै अनुभव हामीले तपाईँलाई सुनाएका थियौँ र देशको तस्बिर, असली रूप, देशको प्रशासन, देशको शान्ति सुरक्षा र नारी सुरक्षाका अवस्थालाई अझ सजिलो गरी बुझाउने र उजागर गर्ने प्रयास कुनै दिन यही कार्यक्रमबाट हामीले गरेका थियौँ र त्यो दृष्टान्त हामीलाई दिनुहुने व्यक्ति हिमग्याप लामा टाँसी हुनुहुन्छ। यो पनि तपाईँलाई जानकारी गरायौँ हामीले। हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ भीमदत्त फिल्म का निर्देशक हिमग्याप लामा टाँसी, उहाँलाई स्वागत गरौँ। लामाज्यू, यहाँलाई इमेज न्युज एफएममा हार्दिक स्वागत छ।
सर्वप्रथम नमस्कार ठाकुरजीलाई र
हजुर, अब भीमदत्त आजदेखि विभिन्न हलहरूमा लाग्दैछ, प्रदर्शन हुँदैछ। भीमदत्त अलिकति भिन्न शैलीको फिल्म, एकजना व्यक्ति जसले समाज परिवर्तनका लागि आफ्नो सम्पूर्ण जीवन समर्पित मात्रै गर्दैन, केही साहसिक कामहरू गर्छ। उसले गरेका कर्महरू सम्झिँदा अहिलेको समयमा पनि हाम्रो मन मस्तिष्क र शरीर काप्ने स्थितिमा हामी पुग्छौँ। त्यस्तो व्यक्तिमाथि केन्द्रित रहेर तपाईँले यो फिल्म निर्देशन गर्नुभयो।
हजुर
विशेष गरी चलचित्र भन्न साथ मसलेदार हुनुपर्छ, अनेकन किसिमका चिजहरू त्यहाँ हुनुपर्छ भन्ने प्रचलन पनि छ। तर फेरि पनि भीमदत्त कस्तो फिल्म हो, अलिकति हाम्रा श्रोता मित्रलाई बुझाइदिनुहोस् न।
धन्यवाद सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार। यो चलचित्रको जब मलाई प्रस्ताव आयो, म आफै मुगु जिल्ला कर्णाली अञ्चल मध्यपश्चिममा जन्मेको व्यक्ति र सुदूरपश्चिमको कथा रहेछ। भीमदत्त पन्तको मैले थोरै मात्र सुनेको थिएँ त्यति बेला जब मलाई कथा आयो नवलजी र उहाँको टिमहरूले। त्यस पछाडि मैले भने कि यो उहाँले जब कथा सबै सुनाइसकेपछि अथवा यो व्यक्तिको विषयमा सबै सुनाइसकेपछि हामी त अब देश विदेश संसार घुमिबस्ने अथवा संसारको चलचित्रहरू हेर्ने, संसारकै किताबहरू पढ्ने भएकोले गर्दाखेरि मैले उहाँलाई सिर्फ तिनवटा लाइन मात्रै भनेको थिएँ। सबै सुनिसकेपछि यो फिल्म बनाउने र बन्ने क्रममा एकतिर छँदैछ, त्यो बाहेक चाहिँ यदि भीमदत्त पन्त साँच्चै नै यो अमेरिकामा जन्मिदिएको भए अथवा यो भारतमा जन्मिदिएको भए यो व्यक्तिलाई वास्तवमै यो संसारकै नायकको रूपमा लिन्थ्यो होला, अथवा त्यो त्यस्तो कालखण्डमा जन्मेको रहेछन् कि त्यो कालखण्डमा यदि सही टिम भइदिएको उहाँलाई देवी देवताको रूपमा पनि लिन्थ्यो होला। उसको हाम्रो सौभाग्य भनौँ अथवा दुर्भाग्य भनौँ, भीमदत्त पन्त नेपालमा जन्मेका रहेछन् र आजको चिजमा हामी 50-60 वर्षको अन्तरालमा चलचित्रको इतिहासमा पनि यो पहिलो शहीदहरूको विषयमा त्यस्तो खासै बनेको अवस्था छैन र हामी बनाउँदै जाँदैछौँ भन्ने यो मैले उहाँलाई जब मेरो राय बुझाइसकेपछि उहाँले यही चिजले गर्दाखेरि चाहिँ ल तपाईँले नै गर्नुपर्ने हुन्छ र तपाईँले नै सक्नुहुन्छ भनेर पछि हामी बृहत छलफल गरेर यसमा मैले निर्देशन गर्ने मौका पाएँ। त्यो सँगसँगै यो भीमदत्त पन्त लगभग मलाई लाग्छ श्रोताहरूले अझ मभन्दा बढी ज्ञान र उहाँलाई बढी थाहा हुनसक्छ। यो एउटा यस्तो व्यक्ति रहेछन् जसले चाहिँ दूरदर्शी पुरै भविष्यमा के हुन्छ भने आजका दिनमा जुन राजनीतिक व्यक्तिहरू, राजनीतिक दलहरूले जुन किसिमको कुरा उठाउँछन्, सङ्घीयताका कुरा अथवा राज्यका कुराहरू, छुवाछुतदेखि लिएर महिलादेखि लिएर अथवा जनजाति आदिवासी सबै कुराहरू उनले त्यति बेला नै उठाइसकेका रहेछन्। प्रजातन्त्रको लागि बीपी पुष्पलालसँग मिलेर जब उहाँले एउटा मोर्चा सम्हाले सुदूरपश्चिमको, त्यो मोर्चा सम्हालेपछि प्रजातन्त्र ल्याइसकेपछि देशमा अब राम्रो होला भन्ने हिसाबमा सोच्दाखेरि धेरै सम्झौताहरू, दिल्ली सम्झौतादेखि लिएर त्रिपक्षीय सम्झौता, धेरै किसिमको सम्झौताहरूमा उहाँलाई चित्त नबुझेर विरोध गरेर रहेछन् र त्यो विरोधको क्रममा भीमदत्तको आफ्नै 700 सेनाहरूको आफ्नै सेना गठन गरेर एउटा मोर्चा बनाएछन् र त्यो पछि त्यसलाई चाहिँ दमन गर्नलाई नेपाल त्यति बेलाको तत्कालीन नेपाल सरकारले चाहिँ सेना त्यो भीमदत्तको सेनाले ठिक पार्नुपर्छ भनेर युद्धका कुराहरू गरेर युद्ध भएछन्। युद्धक्रममा नेपाल सेना हारेछन् र त्यही क्रममा एकै समयमा फेरि भारतीय सेना बोलाएर फेरि युद्धका चिजहरू अगाडि बढेछन्। त्यो क्रममा चाहिँ भीमदत्त चाहिँ बच्नु सफल भएछन्, तर पनि मार्नु नसके, उनलाई ठिक पार्नु नसकिसकेपछि आफ्नै मितलाई प्रयोग गरेर ढाल मतलब झुकाएर उनलाई मार्छन्। मारिसकेपछि उनको शिर टाउको चाहिँ बाँसको लिङ्गमा झुन्डाएर रमिता देखाएर टुँडिखेलमा डडेलधुरा, सुदूरपश्चिमको डडेलधुरामा टुँडिखेलको त्यहाँ राखेर 5-6 दिन राखेको छन् र उसको श्रीमतीले एकदमै गाह्रो तरिकाले लिएर त्यो टाउको चाहिँ अब दाह संस्कार लास जलाउने क्रममा जम्मा 3 जना मात्रै उपस्थित भएछन्। त्यस्ता व्यक्तिहरू गुमनाम यस्तो राज्यमा, यस्तो देशमा, यस्तो राज्य।
अब 2010 साल श्रावण 17 गते उनको हत्या भयो र फेरि पाशविक ढङ्गबाट उनका मितले उनलाई झुक्क्याएर हत्या गरे र उनको टाउको काटेर खुला चौरमा बाँसको लिङ्गो बनाएर टाउको मात्रै झुन्ड्याएर राखियो।
हजुर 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 उनको हत्या। हजुर हजुर
अनि पछि पत्नीले दाह संस्कार गरिन्। भीमदत्तको श्रीमती बितेको पनि धेरै समय भएको छैन।
छैन, लगभग 5 वर्ष भएको रहेछन्, 5-6 भित्र हो होस् उहाँको श्रीमती बित्नुभएको
अब भीमदत्तलाई अहिलेसम्म शहीदको रूपमा पनि सरकारले घोषणा गरेको छैन,
छैन। कुनै कुनै पार्टीले चाहिँ त्यति मञ्चबाट चाहिँ घोषणा गरेका छन्, तर आधिकारिक हिसाबले भएको छैन,
आधिकारिक रूपमा सरकारका तर्फबाट शहीद घोषणा गरिएको छैन।
छैन छैन गरेको छैन।
भीमदत्त अब विशेष गरी यो ऐतिहासिक फिल्म पनि भयो र विशेष गरी देश र नागरिकमा समर्पित व्यक्तिका माथिको जीवनीमा आधारित फिल्म पनि भयो। विशेष गरी अब उनले कि त जोत हलो कि त छोड थलो, बिना ज्योति हलो अब हुन्न भलो, यो ढङ्गका नाराहरू गुन्ज्याएर गाउँघर बिउझाउने प्रयास गरेका भीमदत्त, यी यसको छायाङ्कन, यसको चलचित्र निर्माण गर्ने विधि कस्तो अपनाउनु भयो, कसरी चलचित्र निर्माण गर्नुभयो, अलिकति त्यो अनुभव पनि सुनौ न।
हजुर, यो हामीले लगभग प्री प्रोडक्सन जब छायाङ्कन गर्नुभन्दा अगाडिको केही कार्यहरू हुन्छन् त्यति बेला हामी एउटा चाहिँ भीमदत्तको रिसर्चमा गयौँ, 2 वर्ष पुरै लाग्यो। लागिसकेपछि त्यसलाई चाहिँ एउटा रूप निस्किने भयो। तर कति इतिहास त इतिहास भएकोले गर्दा हाम्रो बल बुद्धि दिमाग हाम्रो सोचले जति भेटाउँछ जति खोज्नु सकिन्छ त्यो अनुसार हिँड्ने कुरा भयो। अनि जब उहाँको सबै चिज भेटाइसकेपछि ल अब चलचित्र बन्नु लायकको भयो भनिसकेपछि अब चलचित्र कुरा भयो, यो डकुमेन्ट्री, आर्ट मुभी अथवा वृत्तचित्र त होइन, यो कसैको जीवनमा सामान्य बनाउनु मिल्ने खालको स्थिति छैन, त्यो बनाउनु सकिन्छ। तर त्यो बनाइसकेपछि त्यसको निर्माण पक्ष अथवा त्यसको जो लगानीकर्ता हुन्छन् उहाँहरूको पनि एउटा सेफ ल्यान्डिङका कुराहरू हुन्छन्। अब म निर्देशक भइसकेपछि उहाँहरूलाई पनि कसरी जोगाउने र नेपाली चलचित्र नै बनाउने हो भने चलचित्रको त अलिकति मेकिङ र उहाँको दर्शक नै फरक छ। भारतीय होस् अथवा हलिउडमा त्यस्ता व्यक्तिको बायोग्राफी अथवा उहाँहरूको बायोपिक चलचित्रहरू त्यति नचलेको अवस्था नेपालमा त बनेकै थिएन कुनै पनि त्यस्तो लेभलको चलचित्र भनेपछि यसलाई चाहिँ अलिकति मिश्रण थप यस्तो खालको मसला चिज ढालौँ कि जुन चिजले गर्दाखेरि अलिकति दर्शकहरूले पनि रुचाओस् र अहिलेको घटनासँग पनि अलिकति मेल खाउँ भनेर। किनकि अब भीमदत्त पन्तको जीवन जुन किसिमको राजनीतिको एउटा लेभल थियो र अहिलेको 70 वर्ष करिब 60 वर्षको हाराहारीमा 7 सालमा मारेका के अरे 10 सालमा मारेका भीमदत्त र आज 70-71 सालसम्म पुग्दा राजनीतिको कुनै किसिमको परिवर्तन नहुने, राजनेताहरूको विकसित हुने क्रम र देशको विकसित हुने क्रम चाहिँ बढ्दै जाने अवस्था, तर राष्ट्रको विकसित नहुने क्रममा चाहिँ यो चिज चाहिँ मिश्रण गर्नु जरुरत छ र संविधानका कुराहरू छन्। यहाँ धेरै चिजहरूले गर्दाखेरि यो फिल्म भीमदत्त फिल्म चलचित्र चाहिँ यति मसलादायक छन् कि यो लगभग पिन ड्रप साइलेन्समा फिल्म सकिन्छ र यसले धेरै इन्फर्मेसन र धेरै किसिमको ऊर्जाहरू दिन्छ। त्यो व्यक्ति मात्रै नभएर राष्ट्रकै उत्थान छ।
अब जस्तो त्यो बेला समान अधिकारका लागि लडेका भीमदत्तको सरकारले, राज्यले शिर छेदन गरेर सार्वजनिक ठाउँमा झुन्डाइदियो।
हजुर
अब फिल्ममा तपाईँहरूले अहिले गणतन्त्र आइसकेपछि मुलुकमा गणतन्त्रमा बसेर राजनीति गर्दै गरेका नेताहरू नागरिकका सामान्य कुराहरूसँग जोडिएर काम गर्न सकेका छैनन्। अब त्यहाँ एक आपसमै काटाकाट गर्ने स्थिति छ र नेताहरूको टाउको काट्दै गरेको दृश्यबाट सुरु गर्नु भएको छ।
हजुर हजुर।
कैयौँ नेताहरूलाई लगेर यो फिल्म देखाइ पनि सक्नु भएको छ। नेताहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
एउटा यो गणतन्त्र नाम मात्र हो, मलाई लाग्छ मेरो आफ्नो व्यक्तिगत चाहिँ काम त उही पुरानो नै छन्, आफ्नै शैलीमै छ। नाम जेसुकै राखौँ, गणतन्त्र राखौँ अथवा लोकतन्त्र राखौँ अथवा जेसुकै तन्त्र राखे पनि यो काम मेन हामीलाई चाहिने चाहिँ काम परिवर्तन हो, नाम परिवर्तन होइन भनेर लागेको हिसाबले। र गलत व्यक्तिहरू अहिले पनि जीवित छन्, गल्ली गल्लीमा कुना कुनामा छन्। जुन मैले अघि हजुरले भन्नुभयो जस्तै यो त्यो एउटा चेलीबेटीलाई जुन किसिमले बलात्कृत गर्ने क्रम थियो, त्यसमा हामीले जुन एउटा अभियान चल्यो, एउटा आम व्यक्ति आम नागरिकले पनि धेरै काम गर्न सकिन्छ। र एउटा यो चलचित्र हो, यो अभियान हो, यो एक किसिमको एउटा अभ्यास हो। यसमा चाहिँ अहिले गलत नेताहरू, जबकि भीमदत्त पन्त जस्तो व्यक्तिलाई चाहिँ त्यति बेला सरकारको त्यति बेला विष्टकाजीहरूले दमन शोषण गरेर काट्यो, तर यो चलचित्र एउटा कलात्मक तरिकाले प्रस्तुत हुँदा यो हाम्रो व्यक्तिगत विचारलाई चाहिँ चलचित्रमा कसरी प्रस्तुत गर्ने भन्ने विषयमा चाहिँ हामीले गलत व्यक्तिहरूलाई, गलत नेताहरूलाई, गलत भ्रष्टाचारीदेखि लिएर गलत व्यक्तिहरू, इभन त्यसको नेता मात्रै नभएर सरकारको तहमा बस्ने व्यक्तिहरूलाई चाहिँ हामीले छिनाउनु पर्ने अवस्था चाहिँ नआओस् भनेर चलचित्रमा चाहिँ छिनाएका छौँ। मजाले चटचटै काटेर जुन भीमदत्तको टाउको गाडेर जस्तो गरेर नेताहरूको टाउकोलाई चाहिँ हामीले बाँसको लिङ्गमा झुन्डाएर टुडी खेलदेखि लिएर विभिन्न ठाउँमा गाडिदिएका छौँ। यो चाहिँ एउटा आम नागरिकले बुझोस् कि वास्तविक हुनुपर्ने चिज चाहिँ के हो। हाम्रो देश आफ्नो ठाउँमा एउटा ठुलो सानो एकतर छँदैछन्, वास्तवमै सानो देश र गरिब देश अथवा जेसुकै भनौँ एकदम सानो भएको कारणले हामी जे चिज पनि सानो देख्दो रहेछौँ। अन्यथा यही चलचित्र मानिलिउँ पुरै यदि भारतमा बनेको भए यो चलचित्र यति रेभोल्युसन, यति क्रान्ति ल्याउँथ्यो कि त्यस्ता चलचित्र यो खालको कन्सेप्ट कुनै पनि चलचित्र मतलब विदेशी उसमा छैन। त्यसले गर्दा राजनेताहरूले हेरिसकेपछि उहाँहरूले कुनै पनि नेताले यो सही कुरा गर्नुभयो, किन सही भन्ने ठाउँ पनि त छैन, गलत भन्ने ठाउँ पनि त छैन, किनभने टाउको नराम्रो व्यक्ति काटेको छ, उहाँले यो बेठिक हो भनेपछि त्यो जसले भन्छ त्यही बेठिक हुने स्थिति छन्। त्यो हिसाबले गर्दा उहाँहरू यति एउटा त ऐतिहासिक चिजलाई पनि सही ढङ्गले प्रस्तुत गरेको छन् र अहिले जुन काल्पनिक हिसाबले एउटा जुन हामीले चलचित्र प्रस्तुत गर्न खोजेका छन् त्यो हिसाबले पनि उहाँले एकदमै राम्रो भन्नुभएको छन्। र उहाँहरू अझ नेताहरू लगभग धेरै ठुल्ठुलो नेताहरूले हेरिसक्नुभयो र अरू नेताहरू हेर्ने क्रममा बाँकी छन्। भोलि पर्सि निकर्सी धेरै सभासद लगभग 200-300 सभासदले हेरिसकेको छन् यो।
हजुर, हामी श्रोतासँग पनि कुरा गर्छौँ र विशेष गरी नेपाली चलचित्रलाई तपाईँले कुन ढङ्गबाट हेर्नुहुन्छ, नेपाली चलचित्रलाई कसरी माया गर्नुहुन्छ, नेपाली चलचित्रसँग तपाईँ हाम्रो अस्तित्व पनि जोडिएको हुन्छ, तपाईँ हाम्रो संस्कृति जोडिएको हुन्छ, स्वभाव जोडिएको हुन्छ, हाम्रो इतिहास, वर्तमान र भविष्य पनि जोडिएको हुन्छ। यस अर्थले एउटा ठुलो संस्कृति र संस्कारको पनि एउटा संवाहक हो चलचित्र। चलचित्रलाई हेर्ने तपाईँको दृष्टिकोण कस्तो हुन सक्छ? भीमदत्तका निर्देशक हिमग्याप लामा टाँसीसँग हामी छौँ। हिमग्याप लामा टाँसीलाई तपाईँले के भन्न सक्नुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ? उहाँसँग केही जिज्ञासा पनि राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। हामी श्रोताको प्रश्न पनि लिन्छौँ, कुराकानी पनि लिन्छौँ। 4006523 र 4006524मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् त, को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् त।
मैले हेरिसकेको थिएँ चलचित्र होइन, उहरूसँग एकदमै राम्रो छ। हाम्रो निर्देशकलाई पनि नमस्कार मेरो।
नमस्कार सर।
एकदमै राष्ट्रवादी विचारधाराको छ यो तत्कालीन भीमदत्त पन्तको। यसमा चाहिँ यथार्थ चित्रणहरू पनि भएको छ। तपाईँलाई म सर्वप्रथम बधाई दिन चाहन्छु। अघि तपाईँ भनेको कुराहरू सुनिरहेको छु, एकदमै सही कुराहरू गरिरहनु भएको छ।
धन्यवाद।
अन्तर्राष्ट्रिय बजारमा पनि लग्न सक्यो भने यो चाहिँ यो भीमदत्त चाहिँ एउटा चाहिँ सही पनि घोषणा गर्न सकेका छैन सर।
हजुर सर।
यसको चाहिँ मेन उद्देश्य त्यो पनि पुरा हुन्थ्यो र राष्ट्रवादी विचारधारा चाहिँ आज चाहिँ बाबुराम भट्टराईहरू चाहिँ दिल्लीमा हस्तक्षेप गरिदिनु पऱ्यो भनेर चाहिँ अवस्थामा भीमदत्त पन्त र बाबुराम भट्टराईको चाहिँ तुलना हामी गर्न गएको।
हजुर सन्तोषजी, यहाँलाई हामी धन्यवाद दिन्छौँ।
हुन्छ। यसलाई चाहिँ तपाईँले
यहाँको आवाज अत्यन्तै काटिएर मात्रै सुनियो, राम्रोसँग सुन्न सकिएन। सन्तोषजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा? उहाँसँग कुराकानी गर्न सकिएन। हामी अब भीमदत्तकै चर्चा गरिराखेका छौँ, भीमदत्त फिल्मको चर्चा गरिराखेका छौँ। आजदेखि मुलुकभरका विभिन्न हलहरूमा भीमदत्त प्रदर्शन हुँदैछ। भीमदत्तका निर्देशक हिमग्याप लामा टाँसीसँग कुराकानी गरिराखेका छौँ। यो कार्यक्रममा हामी देशका नागरिकका राजनीतिका कुरा गरिरहन्छौँ र भीमदत्त पनि योभन्दा भिन्न विषय होइन। भीमदत्तका विषय, भीमदत्तले उठान गरेका सन्दर्भहरू यो देशको लामो कालखण्डले बोकेका राजनीतिक, सामाजिक र सांस्कृतिक विषय नै हुन्। यसर्थले यसलाई यो प्रस्तुतिमा हामीले समावेश गरेका छौँ। हामीसँग भीमदत्तका निर्देशक हिमग्याप लामा टाँसी हुनुहुन्छ। अब भीमदत्तलाई सर्वसाधारण नेपाली नागरिकले कसरी लिएलान्, केही आकलन गर्नुभएको छ?
यो यस्तो छ, लगभग अन्तगत त हामी त यो देशको नागरिक हौँ, एउटा झन्डा भएको, एउटा युएनमै दर्ता भएकोदेखि लिएर संसारले मान्ने एउटा देश, एकदम सुन्दर देशका नागरिक भएको हिसाबले गर्दाखेरि र राम्रा व्यक्ति राम्रा नागरिकहरूको विषयमा चाहे किताब होस् चाहे जुनसुकै एउटा लेभलको चिज किन नबनोस्, उहाँहरूको विषयलाई लिएर चलचित्रको माध्यमबाट हामीले उहाँलाई पस्किने अथवा उहाँलाई देखाउने कोसिस गरेका मात्र हौँ हामीले। म त जहिले पनि के भन्छु, 10% मात्रै भीमदत्तको जीवनमा आधारित यो चलचित्र मैले बनाउनु अथवा न्यायपूर्ण हिसाबले बनाउनु सफल भएको छु भने त्यही नै मेरो लागि सफलताको कुरा हो र 90% अझै पनि बाँकी हुन्छन्। यी चिजले गर्दाखेरि हाम्रो आफ्नै मौलिक कथावस्तुमा चलचित्रको इतिहासमा यस्तो खालको चलचित्र नबन्नु र चलचित्र नचल्ने अवस्थामा यो खालको चलचित्र हामीले बनाएर बजारमा प्रतिस्पर्धाको हिसाबले बाहिर निकाल्नु र आम नागरिकहरूलाई देखाउने कोसिस गर्नु, हाम्रै चलचित्र भएकोले किन नहेर्ने त? हामी विदेशी चलचित्रको लागि पीके फिल्म चलेछ भनेर हजारौँ लाइन बस्छौँ, ब्ल्याकमा टिकट काटेर बस्छौँ भने हाम्रै चलचित्र किन हेरिँदैन? हो, हेर्नुहोस्, हेरिसकेपछि राम्रो नराम्रो कुरा आउँछन्, हेर्दै नहेरिकन कतिपय चिजहरू नेपाली चलचित्र रहेछन् किन हेर्ने भन्दाखेरि हामीले बाहिर सिप, जस्तै मैले अब न्युयोर्क फिल्म एकाडेमी विदेशबाट सिकेर आएँ, ती मलाई अवसर पाउँथ्यो होला। यहाँको निर्देशकको तलबभन्दा त्यहाँको एउटा लाइटम्यान, एउटा सामान्य कुक अथवा एउटा हेल्परको बढी तलब हुन्छन्। भोलि हामी विदेशी भाषाको कारण यो जस्तो लाग्छ, क्षमतावान भनौँ अथवा केही गर्छु भने व्यक्तिहरूले के गर्न चाहन्छन् भने चाहिँ उनलाई मूल्याङ्कन गर्नु पनि तपाईँ हाम्रो दायित्व हुन्छ जस्तो लाग्छ। यो चलचित्र हेरिसकेपछि ठिक बेठिक भन्ने पाटो अलग छन्, हेर्दै नहेरिकन कसरी त चलचित्र मात्रै नभएर विभिन्न कला संस्कृतिको क्षेत्रमा हामी राष्ट्रलाई रेभोल्युसन अथवा अगाडि बढाउन सक्छ जस्तो लाग्छ।
हजुर हजुर। अब भीमदत्त चलचित्रलाई अन्य चलचित्रसँग तुलना गर्नु पनि मिल्दैन। भीमदत्त यो मुलुकको शान हो, यो मुलुकको मान पनि हो र यो मुलुकको गौरव पनि हो। भीमदत्त जसले मुलुक परिवर्तनका लागि आफ्नो जीवन उत्सर्ग गरे, मृत्युसँग आफूलाई साटिदिए, यस अर्थले ती महान नायक माथिको चलचित्र जसले नागरिक सधैँ पीडामा पिल्सिएका छन्, देश सधैँ बेइमानीको कठघरामा उभ्याउने प्रयास गरिएको छ, नागरिक र देशको स्वतन्त्रता र स्वाभिमानीको आवाज उठान गर्ने चलचित्र भीमदत्त हो। भीमदत्त यस कारणले पनि भिन्न चलचित्रसँग तुलना गर्न नमिल्न सक्छ। हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
म रामचन्द्र घिमिरे।
रामचन्द्रजी भन्नुहोस् त।
अतिथिज्यूलाई नमस्कार।
नमस्कार सर।
तपाईँको बोली सुन्दाखेरि पक्कै पनि त्यो चलचित्र चाहिँ देशप्रेमले भरिएको छ। जस्तै जे पापीले गाउनुभएको गीत देशको काट्टो खानेहरू भने जस्तै मैले चलचित्र प्रायः हेर्दिनँ, तर तपाईँले भनेको सुन्दा तपाईँको चलचित्रलाई म एकदम पूर्ण सम्मान गर्दै म तपाईँको त्यो चलचित्र हेर्छु, त्यो कहाँ कहाँ चलेको छ पक्कै पनि तपाईँलाई म सम्मान गर्छु, त्यो हेर्छु र तपाईँको यो कर्म चाहिँ अगाडि बढ्दै जाओस् भन्न चाहन्छु।
हजुर हजुर सर, धन्यवाद सर, नमस्कार।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। को बोल्दै हुनुहुन्छ?
ठाकुर दाइ, म सन्तोष भण्डारी, सुन्ने राम्रोसँग होइन।
हजुर भन्नुहोस् त।
के भने भीमदत्त मैले हेरिसकेको छु अस्ति नै प्रिमियरमा, एकदमै राम्रो छ, एकदमै राष्ट्रवादी भावनाबाट प्रेरित छ। यस्तो चलचित्र तपाईँ कायम राख्नुहोला बनाउनलाई, एकदमै कलात्मक पनि छ। सुदूरपश्चिमको ती बस्तीहरूमा चाहिँ गएर जुन गर्नुभएको छ, जहाँ चाहिँ एकदमै पिछडापन छ, त्यति बेला चाहिँ भारतीय हस्तक्षेपको विरुद्ध जुन चाहिँ भीमदत्तले आवाज उठाउनु भयो, उहाँलाई आफ्नै मितको माध्यमद्वारा चाहिँ हत्या गर्न लगायो भारतीय नेपाली उहरू मिलेर। अहिले चाहिँ ठ्याक्क के मिलेको छ, भीमदत्तको रिलिज पनि आज छ र 2 दिन अगाडि बाबुराम भट्टराईले चाहिँ दिल्लीमा गएर चाहिँ केपी ओली र सुशील कोइरालालाई सम्झाइदिनु पऱ्यो, हामीले सरकारमा ल्याइदिनु पऱ्यो भनेर, संविधान बनाउन भनेर चाहिँ उहाँले भन्नुभएको छ। भीमदत्त पन्त विदेशी हस्तक्षेपको लागि मर्नुभयो, बाबुराम भट्टराईले विदेशी हस्तक्षेप निम्ताउन चाहिँ उहाँले चाहिँ बिन्तीपत्र हाल्नुभयो। यो दुईवटा फरक प्रसङ्गको बिचमा भीमदत्त रिलिज भएको छ, यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्नु पऱ्यो भन्न खोजेँ मैले चाहिँ। जस्तो मैले त लिजेन्ड अफ भगत सिंह पनि हेरेँ, भीमदत्त पनि हेरेँ, दुइटै पात्र ऐतिहासिक पात्रहरू हुन् होइन। लिजेन्ड अफ भगत सिंह हजुर थाहा छ डाक्टर साहब होइन, त्यो हेरेँ, दुइटैले चाहिँ ऊ देखाएको छ। यसले चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि चाहिँ देखाइदिनु भयो भने भीमदत्तको बारेमा मान्छेले थाहा पनि पाउँछन्। भीमदत्तमाथि अन्याय भएको छ किनभने उहाँलाई शहीद पनि घोषणा गर्न सकेका छैन यो हाम्रो नालायक सरकारहरूले चाहिँ, कुनै पनि सरकारले गर्न सकेन, न पञ्चायतले गर्यो न त्यस पछाडिकोहरूले गर्यो। एउटा ऐतिहासिक शहीद भीमदत्त आफै ओझेलमा पर्नु भएको छ। यसमा चाहिँ तपाईँहरूले यो विदेशमा देखाइदिएर सबै सरकारलाई पनि दबाब प्रेसर क्रिएट गरिदिनु होला। यसमा हामी पनि के गर्नुपर्छ, हाम्रो ठाउँमा हामी गर्छौँ। यो एकदमै राम्रो चलचित्र बनाएको छ। यस्ता चलचित्रहरू बनाउँदै जानुभयो भने चाहिँ मैले फेरि पनि अझै पनि हेर्छु, म आजदेखि चाहिँ एक दुई दिनमै म हेर्छु, सबैले हेर्छन्, चलचित्र जगत पनि फर्स्ट आउँछ, देश पनि फर्स्ट आउँछ र चाहिँ लुकेको प्रतिभाहरू, लुकेको शहीद भीमदत्तमाथि न्याय पनि हुन्छ। दाइ नमस्कार।
धन्यवाद सर।
सन्तोषजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। अब सुदूरपश्चिमको डडेलधुरामा जन्मिएका भीमदत्त र त्यही क्षेत्रलाई आफ्नो क्रान्ति थलो, आफ्नो कर्म थलो, आफ्नो आन्दोलनको थलो बनाए उनले। अब यो चलचित्र छायाङ्कन गर्ने सन्दर्भमा तपाईँहरूले ठाउँ चयन, स्थान चयन, कलाकार र पात्र चयन कसरी गर्नुभएको छ?
हामीले लगभग डडेलधुरामै हामीले करिब 4 पटकसम्म ओहोरदोहोर गऱ्यौँ र गरिसकेपछि विभिन्न उहाँको आफ्नै एउटा ट्रस्ट पनि रहेछ र त्यहाँ अब यो राजनीतिकै कुरा जोडिन्छ फेरि यहाँ धेरै राजनीतिक साथीहरू पनि धेरै रहेछन् र सबैको लगभग लगभग मौखिक हिसाबले लिखित स्वीकृति लिनुपर्ने अवस्था रहेछन्। नवलजी एकचोटि रिसाइ पनि सक्नुभयो त यो 5-7 लाख गइसक्यो, छोडिदिउँ डाइरेक्टर साहब, अर्को फिल्म बनाऊ, यिनीहरूले मान्ला जस्तो छैन, बरु अर्कै सब्जेक्टमा बनाऊ, किन हामी अरू ठाउँको मान्छे आएर यहाँ बनाउने, मान्दै मान्दै पार्टी नै नमिल्दो रहेछ, कार्यकर्ताहरू बिचमा झगडा हुँदो रहेछन् उहाँ, त्यो खालको घटनाहरू हामीले देख्यौँ। तर त्यही कार्यकर्ता पछि यति सपोर्ट यति राम्रोसँग काम गरिदिए कि त्यति बेला हाबी चाहिँ उनीहरू कुनै पार्टीको झन्डाको तल मुनिबाट हाबी भएछन्। जब पछि उहाँलाई होस आइसक्यो, एउटा बुझिसकेपछि यो हाम्रै ठाउँको, हाम्रै देशको, हाम्रै व्यक्तिको फिल्म बनाउँदैछ भने किन सपोर्ट नगर्ने भन्ने हिसाबले त्यो खालको एउटा घटना पनि हामीले उ गर्नु पायौँ। र त्यहाँ पुगिसकेपछि उहाँको आफ्नै खाट, आफ्नै कोठा, आफ्नै घर, आफ्नै आँगन र आफ्नै नजिकका साथीभाइहरू जो जो मान्छेले भेटे सबै रिसर्च, ती सबै चिजलाई हामीले प्रस्तुत मतलब चलचित्रमा हामीले समावेश गर्ने मौका पायौँ। उहाँहरूसँगै बसेर इभन उहाँले खाएको थालहरूदेखि लिएर घरैमा, हजुर उहाँकै रुम हजुर
भनेको भीमदत्तको घरमै पुग्नुभयो। भीमदत्तका आफन्त, सहोदर आफन्तहरू कोही हुनुहुँदो रहेछ अहिले पनि?
छ अहिले लगभग अलिकति उहाँको आफ्नै सन्तानहरू चाहिँ हुनुहुन्न, उहाँको आफ्नै रगत चाहिँ छैन, हुनुहुन्न रहेछन्। त्यो बाहेकका जति पनि उहाँको आफ्नै हजुर हो भतिजाहरू, भतिजी यिनीहरू जब नवल खड्का जो हुन्छ भीमदत्त गेटमा लामो कपाल जुङ्गा राखेर जब गाउँमा ओर्लिसक्यो हामी सुटिङ गर्ने क्रममा पनि 2 दिन त सुटिङ गर्नै गाह्रो भयो।
काका भतिजाहरू।
जसरी अहिले प्लेन अर्केर 2 दिन 3 दिन रोके जस्तै त्यहाँ त अबिर फुलमाला अचेता खुट्टा ढोक्ने, मेरो सालो पर्छ, मेरो काका, मेरो भेनाजु पर्छ, मेरो फलाना पर्छ, कोही रुँदै धेरै किसिमको यहाँ यति खालको रमाइलो, यति खालको एउटा आत्मीयता आँखा रसिने खालको त्यहाँ दृश्यहरू हामीले हेर्ने मौका पायौँ, बुझ्ने मौका पायौँ। त्यो चिजले गर्दाखेरि चाहिँ यति राम्रोसँग छायाङ्कन गर्ने मौका पाएँ। सायद यो खालको चलचित्र मैले फेरि भविष्यमा निर्माण गर्नु पाउँछु कि पाउँदैन भनेर म त्यति बेला सोच्थेँ र आज जब प्रतिक्रियाहरू पाएँ चलचित्रमा, इभन अहिले पनि हलमा चल्दाखेरि नवलजीसँग अघि कुरा हुँदाखेरि धेरै ठाउँमा हलमा एकदमै राम्रो प्रतिक्रिया, एकदमै राम्रो मासहरू आउँदैछन्। डाइरेक्टर साहब ढुक्क हुनुहोस्, हामी चल्छौँ, हामी नचले हुँदैन। यो एउटा एक किसिमको क्रान्ति अभियान हो चलचित्रको उस माध्यमबाट हामी राष्ट्रियले किन नगर्ने, हामीले जानेको बुझेको त्यही हौँ, छोड्नुहुन्न। जब 10 गजाको अनुभवले, आवाजको अनुभवले उहाँले बोल्नुभयो, त्यो चिजले गर्दा हामी यति खुसी र ढुक्क छौँ कि अब यो चिज चाहिँ वास्तवमै नेपाली चलचित्र दर्शकले चाहिँ कसरी रुचाउँछन् भन्ने छन्। नत्र अब च्यारिटीहरूमा लगभग करिब 100वटा च्यारिटी हामी देश विदेशमा देखाइसकेका छौँ। सबैको प्रतिक्रिया र सबै चिजले गर्दा हामी एकदम खुसी छौँ। हेरौँ अब 2-4 दिन पछाडि यसको प्रतिक्रिया अझ कस्तो आउँछ होला।
हजुर, अब चलचित्रमा अधिकांश कलाकारहरू चाहिँ स्थानीय व्यक्तिहरूलाई लिनुभएको छ, डडेलधुराकै भीमदत्त पन्तको आफ्नै क्षेत्रका व्यक्तिहरूलाई।
हजुर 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 हजुर
यसले पनि चलचित्रलाई अझ जीवन्त बनाइदियो कि?
एकदम सही हो। यो एउटा चाहिँ भाषाको कुरा पनि हुँदो रहेछ। त्यहाँको भनौँ न अब सुदूरपश्चिमको भाषा जुन बोलिन्छ त्यो लवज र त्यो शब्दको लागि चाहिँ हामीले नयाँ कलाकारलाई चाहिँ लगभग वर्कसप दिएर महिनौ दिन लाग्न सक्ने स्थिति। त्यो कलाकारले कला त लिनु सक्ला, तर त्यो अनुहार र त्यो भेषभूषा, त्यो चिज, रूप रङ, त्यो आउटलुक्स नै आउँदैन कि डबिङमा हामीले आवाज त मिलाउन सकिन्ला। त्यसले गर्दा म्याक्सिमम् कलाकार चाहिँ लोकल स्थानीय लेभलकै मान्छेलाई हामीले उहाँहरूकै सहयोग लिएर बनाएका छौँ। र त्यो सँगसँगै जति पनि एउटा लिड कलाकारहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै राष्ट्रका गनिने माने व्यक्तिहरू, इभन नायिकाहरूमा निशा अधिकारी जो सगरमाथादेखि लिएर आफ्नो एउटा अहिलेको जेनेरेसनको अभियानकर्ताकै हिसाबले लागिराख्नु भएको छ, सुमेना घिमिरे जो पार्वती देवीको रूपमा खेलिराख्नु भएको छन्, एकदम राम्रो अभिनय गर्नुभएको छन्, श्रीराम पुरासनी, हाम्रो रमेश बुढाथोकीदेखि लिएर 101 राष्ट्रिय लेभलको कलाकारहरू पनि छन् र स्थानीय लेभलको कलाकारहरू सबैको सहयोग र उहाँहरूको भाषाहरू सबै चिजले गर्दाखेरि हामीले उहाँहरूलाई पनि प्रयोग गर्ने मौका पायौँ।
हजुर, डडेलधुरामा कति लामो समय बस्नुभयो चलचित्र निर्माणका सन्दर्भमा?
हामी लगभग 42 दिन जति बस्यौँ डडेलधुरामा
भीमदत्तकै घर परिसरमा।
परिसरमा। हजुर, त्यहाँ हामी चाहिँ अहिले चाहिँ होटलमा बस्यौँ। अब सुटिङको क्रममा अलिकति गाह्रो चाहिँ के हुन्छ, अब त्यति बेला कालखण्डमा 2007 साल 4 सालको छायाङ्कन गर्नुपर्ने अवस्थामा चाहिँ अब अहिले पिच भएको अवस्था, तारहरू देखिने, किनकि हामी छायाङ्कनमा त्यो सबै चिज त पुरानो देखाउनु पर्ने भयो, अनि मान्छे पनि पुरानो देखाउने, कपालहरू देखिने सबै गेटअप हेर्दाखेरि धेरै गाह्रो भयो थियो। करिब 55 दिन सुटिङ छायाङ्कनमै लाग्यो ओभरअल सबै जोड्दाखेरि। र त्यो चिजले गर्दाखेरि वास्तवमै सायद यस्तो चलचित्र धेरै अगाडि बन्नुपर्ने थियो, ढिलै भए पनि बनाउनु सफल भयो भन्ने लाग्छ।
हजुर हजुर, हिमग्याप लामा टाँसीज्यू, यहाँले निर्देशन गर्नुभएको भीमदत्त चलचित्र यो देशसँग गाँसिएको, इतिहाससँग जोडिएको र नागरिकको भावनासँग जोडिएको चलचित्र, यसको सफलताको हामी कामना गर्छौँ। आम नेपाली जन हलमा गएर भीमदत्तको कर्मलाई नजिकबाट बुझ्ने एउटा सुनौलो अवसर पनि हो नागरिकका लागि। यो अवसर सबै नेपालीले सदुपयोग गर्न सक्नेछन् भन्ने हामी कामना गरौँ र तपाईँको यो चलचित्र यात्रा, निर्देशन यात्रा अझ झाँगिँदै जाओस्। यस्तै राम्रा र देशप्रति समर्पित भएका विषयको उत्खनन गर्ने कर्म तपाईँले गर्न सक्नुहोस्, यो कामना गर्छौँ। समय दिनुभयो, धन्यवाद दिन्छौँ।
हजुर नमस्कार सम्पूर्ण एफएम सुनिराख्नु भएको र यो लोकप्रिय कार्यक्रममा बोल्नु पाएकोमा म खुसी छु। र चलचित्र आजदेखि चलिरहेको छ देशभरि नै, सबैले यसो सहयोग गरेर हेरिदिनुहोस् होला र त्यसपछि प्रतिक्रियाहरू लिनलाई हामी हल हलमा पुगिरहेका हुन्छौँ। र यो निर्माण पक्षदेखि लिएर सम्पूर्ण कलाकारहरूलाई धन्यवाद। र हिजो होलीको शुभकामना ढिलै भयो भने सबैजनालाई र ठाकुरजीलाई विशेष गरी धन्यवाद। तपाईँको भयङ्कर फ्यान पनि हुँ र यो यसको श्रोताको हिसाबले म भयङ्कर फ्यान थिएँ, आज यहीँ माइकमा बोल्नु पाउँदाखेरि यो अर्को एउटा एचिभमेन्ट पाएँ मलाई, सायद यो भीमदत्त पन्तले नै मलाई दिएको भन्ने लाग्छ र भीमदत्त चलचित्र यसरी नै सफल होस् भन्ने कामना गर्दछु।
हजुर हजुर। आदरणीय श्रोता, प्रस्तुति हाम्रो नेपाल हामी नेपालीमा आज हामीले नेपाली चलचित्र र त्यसमा पनि भिन्न धार, विशेष गरी देश, नागरिक र स्वतन्त्रता सँगसँगै मान्छेको गर्व खोज्ने चलचित्र भीमदत्त। भीमदत्त आजैदेखि मुलुकभरका हलहरूमा प्रदर्शन हुँदैछ। त्यसका निर्देशक हिमग्याप लामा टाँसीसँग हामीले कुराकानी गऱ्यौँ। हिमग्याप लामा टाँसीको विचार चिन्तन बिल्कुलै भिन्न छ र राष्ट्र र राष्ट्रियताप्रतिको समर्पित चिन्तनकै कारण भीमदत्त भीमदत्त जस्तो बन्न सकेको छ, अर्थात् अत्यन्तै उच्च कोटिको चलचित्र बन्न सकेको छ। सधैँ राजनीतिको आलोचना गर्ने यो कार्यक्रममा हामीले आज चलचित्रहरूलाई ल्याएर जोडायौँ र चलचित्र भीमदत्त राजनीतिसँगै जोडिने विषयवस्तु बोकेका कारण पनि सान्दर्भिक ठान्यौँ र त्यसका निर्देशक हिमग्याप लामा टाँसीसँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा सहभागिता जनाइदिएर सहयोग गर्नुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक मित्र अमिस मानन्दरका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।